रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
पापबाट बच्नु। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाई पाप गर्न बन्द गर्न चाहनुहुन्छ भने मसित उपाय छ। हामी सबै आशा गर्छौँ कि हामी सबै परमेश्वरलाई निराश पार्नबाट जोगिन चाहन्छौँ। उहाँलाई निराश नपार्ने उत्तम तरिका भनेको उहाँलाई खुसी पार्ने हाम्रो लक्ष्य बनाउनु हो। अवश्य पनि हामीले परमेश्वरलाई खुसी पार्ने धेरै तरिका छन्, तर सबैभन्दा महत्त्वपूर्ण तरिका भनेको पापिष्ट छनौटहरूबाट बस्नु हो। तथापि मैले पाएकी छु कि धेरै क्रिस्चियनहरूलाई हुँदैन भन्न पनि गाह्रो हुन्छ, वा हुन सक्छ कि हामीले पापलाई धेरै पटक हुन्छ भनेका छौँ र हुँदैन भनी कसरी भन्ने हामीलाई थाहा पनि छैन। माध्यमिक स्कुलमा छँदा म त्यस्तै थिएँ। त्यति बेला मलाई थाहा थियो कि मेरा प्रेमीसँगको मेरो सम्बन्ध शुद्ध थिएन। मलाई यो पनि थाहा थियो कि मैले ख्रिस्टलाई मेरा मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गरेकी थिएँ। कुरो यो थियो कि हरेक सप्ताहन्तमा परीक्षा आउँथ्यो। मैले गलत बाटो रोजिरहेँ। ममा हुन्न भन्ने शक्तिको अभाव देखिन्थ्यो र त्यो सत्य थियो। मैले धेरै पटक गलत बाटो रोजेकी थिएँ र मैले ख्रिस्टलाई चिन्नुभन्दा पहिले पनि आफूलाई दासी बनाएकी थिएँ। मेरो माध्यमिक स्कुलको दीक्षान्तको बेला थियो। गर्मी मौसम थियो र मलाई थाहा थियो कि मेरा प्रेमी र म एउटै कलेजमा जाँदै थियौँ। क्याम्पसमा पुगेपछि हामीलाई हेर्न आमा वा बुवा कोही हुने थिएनन्। स्थिति अझ बिग्रन्छ कि भन्ने डरले म शिक्षालय जान चाहन्नथिएँ। त्यसैले दीक्षान्त पश्चात मैले तुरुन्तै प्रार्थना गरेँ। मैले भने, हे प्रभु, मसँग सही काम गर्ने नैतिक शक्ति छैन। म आत्मिक, भावनात्मक र शारीरिक रूपमा फसेकी छु। त्यसैले कृपया के तपाईँ जिम्मेवारी लिनुहुन्छ, नियन्त्रण गर्नुहुन्छ? यस शरद ऋतुमा कलेज जाँदा मेरा जीवनका नयाँ अध्याय सुरु गर्न मलाई मद्दत गर्नुहोस्। लगभग 2 हप्तापछि मेरो गर्दन भाँचियो र कथाको बाँकी भाग तपाईँलाई थाहै छ। मेरो पौडी दुर्घटना उक्त प्रार्थनाप्रति परमेश्वरको जवाफ थियो कि थिएन भन्ने कुरामा म प्रवेश गर्ने छैन। तर म ती क्रिस्चियनहरूको समस्यालाई सम्बोधन गर्नेछु जसले आफूलाई निरन्तर पाप गर्ने बानीमा पाउँछन् र बारम्बार गलत छनौट गरेर एउटै कुरामा पाप गरिरहन्छन्। किनभने मलाई विश्वास छ कि यदि तपाईँले परीक्षाको कठिन क्षणमा एउटै मात्र महत्त्वपूर्ण सत्यता सम्झेर आफ्ना परमेश्वरलाई खोज्न सक्नुभयो भने तपाईँ फरक हुन सक्नुहुन्छ। जब तपाईँ वास्तवमै परमेश्वरलाई सम्झनुहुन्छ तब तपाईँले पाप गर्नुहुन्न। लेखक डेभिड पाउलेसन भन्छन्, हामीले जहिले पाप गर्ने एकमात्र तरिका भनेको परमेश्वरलाई दबाएर, बिर्सेर, उहाँको आवाज व्यवस्था गरेर, माध्यमहरू बन्द गरेर र अन्य आवाजलाई सुनेर हो। तर जब तपाईँ वास्तवमै उहाँलाई सम्झनुहुन्छ तब तपाईँ वास्तवमै परिवर्तन हुनुहुन्छ। यहाँ एउटा उदाहरण छ। परमेश्वर धेरै पटक भन्नुहुन्छ, म तिमीसँग छु। त्यसैले तपाईँ कुनै परीक्षाको सामना गर्नुहुँदा सुरुमै बुझ्नुहोस् कि कुनै पनि कुरो गोप्य हुँदैन। परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँसँग कुनै पनि गोप्य कुरो सम्भव छैन। सम्झनुहोस् कि परमेश्वर त्यहाँ हुनुहुन्छ र आफैलाई भन्नुहोस्, उहाँ तिमीसँग हुनुहुन्छ। पाउलेसनले यसलाई 10 फरक फरक किसिमले भन्न आग्रह गरेका छन्। उहाँलाई त्यसै गरी फर्काएर भन्नुहोस् जसरी भजन सङ्ग्रह 23:4 पदले भन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ। यसलाई ढिलो गरी भन्नुहोस्, छिटो छिटो भन्नुहोस्, चर्को स्वरमा भन्नुहोस्। तपाईँले पाउनुहुनेछ कि तपाईँले तुरुन्तै थप यसो भन्नुपर्ने हुन्छ, हे परमेश्वर, तपाईँ मेरा साथमा हुनुहुन्छ, मलाई मद्दत गर्नुहोस्, मलाई त्यो थाहा दिनुहोस्, म माथि दया गर्नुहोस्, मलाई नत्याग्नुहोस्, मलाई अहिले नै तपाईँको आवश्यकता छ, मलाई बुझाउनुहोस्। झुटा लोभ्याउने आवाज कमजोर र कम स्पष्ट हुँदै गएका तपाईँले पाउनुहुनेछ। ती आवाज धूर्त र तर्क वितर्क गर्ने खालका छन्। तिनले परमेश्वरको वास्तविकतालाई डुबाउने प्रयास गर्नेछन्। तिनले परमेश्वरले भन्नुभएको कुराको खिल्ली उडाउनेछन्। तिनले तपाईँलाई खिल्ली उडाउनेछन्। जबसम्म तपाईँले सम्झनुहुन्छ कि तपाईँका प्रभु तपाईँसँग हुनुहुन्छ र तपाईँले उहाँलाई खोज्नुहुन्छ, तब ती अन्य आवाज तपाईँको भलाइका लागि प्रतिकूल लाग्नेछन्। ती कसरी यति आकर्षक सुनिए?
तपाईँ आफै सोच्नुहुनेछ। तपाईँ मद्दत खोज्नका लागि फर्कनुहुनेछ। तपाईँलाई प्रेम गर्ने परमेश्वर भन्नुहुन्छ, तिमीलाई जगाउन र प्रोत्साहन दिन म तिम्रो साथमा छु। तपाईँको सङ्घर्ष जस्तोसुकै भए तापनि परमेश्वरले भनिरहनु भएको छ, म तिमीसँग छु। यसले साँच्चै युद्धको भूमि परिवर्तन गर्छ। तपाईँका छनौट महत्त्वपूर्ण छन् र तपाईँ जीवन रोज्न सक्नुहुन्छ। स्मरण रहोस्, राम्रो बाटो उज्यालोतिर उकालो लाग्छ भने खराब बाटोले तपाईँलाई अँध्यारो खाडलमा पुर्याउँछ। सम्झनुहोस् कि तपाईँ परीक्षामा पर्नुहुँदा म तिमीसँग छु भनेर परमेश्वरले काने खुसी गर्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।